सम्पूर्णमा नमस्कार साथीहरू, आफूलाई निरोगी र स्वस्थ राख्नको लागि तपाई दैनिक रूपमा विभिन्न किसिमका पोषक तत्त्वयुक्त खानेकुराको सेवन गरिराख्नु भएको होला। यसैमा आज म तपाईहरुलाई यदि तपाई चामल दाल तरकारीको सेवन गर्दै हुनुहुन्छ भने यसको साथमा कुन कुन खानेकुराको सेवन गर्नु हुँदैन जसले तपाईले नोक्सान पुर्याउन सक्छ त्यसको बारेमा यो भिडियोमा डिटेलमा जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, दाल भात तरकारी तपाई नियमित रूपमा सेवन गरिरहँदा यसको साथमा धेरै यस्ता किसिमका खानेकुराहरू छन् जुन सेवन गर्दा तपाईलाई फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ। यसैमध्ये मुख्य तीनवटा खानेकुराको बारेमा आज म यहाँलाई जानकारी दिनेछु जसलाई खानाको साथमा अथवा चामल दाल तरकारीको साथमा बिल्कुलै सेवन गर्नु हुँदैन, नै भने यसले फाइदाको ठाउँमा नोक्सान पुर्याउँछ। यसमा एक नम्बरमा रहेको छ दुधको सेवन। तपाई खाना खाँदै हुनुहुन्छ, त्यसमा चामल छ, दाल छ र तरकारी छ र त्यसैको साथमा तपाई दुधको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा फाइदाको ठाउँमा नोक्सान पुर्याउन सक्छ। यसले तपाईको खानाको पाचनमा गडबडी उत्पन्न गर्न सक्छ, विभिन्न किसिमको ग्यास उत्पादन गर्न सक्छ, खाना राम्रोसँग पाचन हुनमा यसले समस्या पैदा गर्न सक्छ। त्यसकारण साथीहरू, खाना खाँदै हुनुहुन्छ भने त्यसको साथमा दुधको सेवन नगर्नुहोस्। दुधको सेवन गर्नु पर्यो भने खाना खाएको केही समयपछि मात्र गर्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ दही। अधिकांश मान्छेहरू खाना खाइसके पछाडि अन्तिममा दहीको सेवन गर्ने गर्नुहुन्छ, तर वास्तवमा खानाको साथमा यदि तपाई दहीको सेवन गर्नुभयो भने यसले तपाईको शरीरमा फाइदा त्यति गर्दैन, किनभने दहीमा विभिन्न किसिमका स्वास्थ्यवर्धक ब्याक्टेरियाहरू रहेका हुन्छन्। जब तपाई खानाको साथमा यसको सेवन गर्नुहुन्छ, यो सम्पूर्ण खानाले त्यसभित्र रहेका ब्याक्टेरियाहरूलाई मारिदिने कार्य गर्छ। फलस्वरूप तपाईको शरीरमा जति स्वास्थ्य लाभ हुनुपर्ने हो त्यति स्वास्थ्य लाभ प्राप्त हुँदैन। त्यसकारण साथीहरू, खाना खाने बित्तिकै दहीको सेवन नगर्नुहोला। तेस्रो नम्बरमा रहेको छ सबै किसिमका फ्रुट। साथीहरू, यदि तपाई खाना खाने बित्तिकै फलफुलको सेवन गर्नुहुन्छ भने यसले तपाईको खानाको पाचनमा यसले समस्या उत्पन्न गर्न सक्छ। पाचन पश्चात प्राप्त हुने जुन पोषक तत्त्वहरू छ त्यसको शोषणमा समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, खानाको साथमा कहिले पनि फ्रुटको सेवन गर्नु हुँदैन। तेस्रो नम्बरमा रहेको छ अचार। साथीहरू, खानाको साथमा अधिकांश मान्छेहरू विभिन्न किसिमका अचारको सेवन गर्ने गर्नुहुन्छ, तर वास्तवमा खानाको साथमा धेरै किसिमको अचारको सेवन गर्नुभयो भने यसले पनि तपाईको पाचन प्रणालीमा गडबडी उत्पन्न गर्न सक्छ र तपाईले खाएको जुन पोषक युक्त खानेकुरा छ त्यसको राम्रोसँग पाचन नहुन सक्छ। ती सम्पूर्ण पोषक तत्त्व तपाईको शरीरले प्राप्त नगर्न सक्छ। त्यसकारण साथीहरू, खानाको साथमा सकेसम्म अचारको सेवनलाई बन्द गर्नुहोला। साथीहरू, खानाको साथमा यी खानेकुराहरूलाई यदि बन्द गरिदिनु भयो भने यसले तपाईको स्वास्थ्यमा धेरै सकारात्मक असर पार्छ। साथीहरू, आशा गरेको छु भिडियोले तपाईले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला।